ल अहिले यो हाम्रो कालो भान्जाले यहाँ ढेँडो पकाउँदै हुनुहुन्छ आज राति बसेको ठाउँमा। यो ठाउँमा चाहिँ पारितिर गुराँसको वनहरू निकै ठुलो छ। हामी बसेको ठाउँ गोठ। आज हामी बसेको ठाउँ यो गोठमा साथीहरू चाहिँ सबै हिँडिसके। अब भएर म चाहिँ हिँड्न लागेको। हामी त्यो चाहिँ त्यो डाँडातिर निस्केर पारि जान्छौँ। अहिले चाहिँ हामीहरू यो रोल्पाको उवा गाउँको गुराँसे भन्ने सानो गाउँको माथितिरको यो गुराँसे वनमा छौँ। यहाँ चाहिँ निकै बाक्लो गुराँसको वनहरू रहेछ। सायद यही भएर यो तल्लो गाउँको नाम नै गुराँसे राखेको होला भन्ने हामीलाई लागेको छ। पारिबाट बाटो पनि बनाउँदै रहेछ। यहाँसम्म गाडी आइरहेछ। र यतातिरको चाहिँ गुराँसे वन निकै बाक्लो छ यहाँ। र हामीहरू आएको चाहिँ ऊ पर त्यहाँबाट आयो। र आज राति चाहिँ हामीहरू बसेको ठाउँ चाहिँ त्यहाँनिर यो खाल्टोमा सानो गोठ छ, यहाँ बसेर हामी हिँडेको आज। भन्दाखेरि अहिले हामीहरू यो गुराँसे माथिको गुराँसे वनमा छौँ। ऊ पारी देखिने जलजला चाहिँ ऊ त्यहाँ पर्छ। यो चाहिँ पारीको चाहिँ त्यो के अरे धरमपानी धुरी हो, त्यसको तलको चाहिँ जलजला हो। यो चाहिँ रोल्पाको थबाङ गाउँ पालिका अन्तर्गत पर्दछ। यो चाहिँ गुराँसे गाउँमाथिको गुराँसे वन, तलतिर चाहिँ उवा खोला पर्दछ। ठुलो गाउँ उवाको चाहिँ त्यता पर्छ। र अझ यो चैत्र वैशाखतिर चाहिँ यो जताकतै गुराँसको फुलहरू फुलेको छ र निकै रमाइलो छ। यो गुराँसको समयमा चाहिँ गुराँसको लागि घुम्न आउने र बर्खामा चाहिँ यो के अरे हरियाली हेर्न लागि आउनको लागि एकदम राम्रो छ। बुकी भ्रमण सिजन 2 को आज दोस्रो दिनमा हामीहरू यो वालेहरूको बुकीमा छौँ। यो वाले बुकीको गुराँसे वनमा हिँड्ने क्रममा छौँ। यो एरिया चाहिँ यो के अरे चैत वैशाखतिर यसरी गुराँसको लागि एकदम रमाइलो छ भने यो असार साउनतिर आयो भने यो सबै हरियाली हुन्छ। त्यो बेला चाहिँ यो हरियाली गर्दा एकदम रमाइलो हुन्छ। यो चाहिँ गुराँसे वनको एउटा गोठ कति सुन्दर छ हेर्नुहोस्। यो चाहिँ हाम्रो यो गुराँसे बुकीको एउटा गोठ, पारि चाहिँ गुराँसको वनहरू छ। र यो चाहिँ के अरे यहाँबाट जुम गरेर हेर्दा यस्तो देखिन्छ, नर्मलमा यस्तो कति सुन्दर छ यो ठाउँ, गुराँसे वन। हाम्रो साथीहरू अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, हामी पछाडि पछाडि हिँड्दैछौँ। यहाँ चाहिँ गुराँसको वन त छ, तर यो चाहिँ फुलिसकेको छैन, सायद पछि फुल्छ होला। यति राम्रो यो पारीको यो चाहिँ के अरे यो जन्तरी मुनतिरको गुराँसको वन र बुकी हो। गोठहरू पनि प्रशस्त छ। यहाँ चाहिँ बर्खामा चाहिँ ग्वालाहरू आएर गाई बस्तु चराउने गर्छन्, राख्ने गर्छन्। त्यसको वरिपट्टि चाहिँ तिर गोठ छ। यतातिर यो बायाँतिर गोठ छ। वरिपरि गुराँसको रुखहरू फुलहरू कति राम्रो छ, सुन्दर। यति राम्रो ठाउँ चाहिँ नेपालमा प्राय कम्ती होला। यो हाम्रो आजको दोस्रो दिनको रमाइलो एउटा सिन यहाँ स्पट रहेछ, गुराँसे बुकीको सिन चाहिँ कति राम्रो छ। यो गुराँसको वरिपरि गुराँसै गुराँस, बिचमा चाहिँ गोठ, पारिपट्टि पनि गुराँसै गुराँस, पारि देखिने गुराँसको वनभित्रको सुन्दर गोठ, एउटा गोठ कति सुन्दर देखेको छ। अहिले हामीहरू यो वालेहरूको जन्तरी बुकीमा यो खाजा खानलाई ब्रेक गरेका छौँ। र यहाँ चाहिँ गोठहरू छ। यो वरिपरि गुराँसको फुलहरू एकदम राम्रो छ। यो ठाउँ चाहिँ एकदम सुन्दर ब्युटिफुल छ।
यहाँ खाजा खाइसकेपछि हामीहरू यो जन्तरे बुकी भएर माथितिर जानेछौँ। यो गोठहरू हेर्नुहोस्, पछाडितिर गुराँसको वनहरू यति राम्रो छ। अनि यतातिर मेरो पछाडि यो साइडतिर पनि गुराँसको वनहरू ऊ पारितिर कति राम्रो छ हेर्नुहोस्। यो माथि देखिने चाहिँ टिकाचुलीको टपमा बनाएको ठुलो जलाखी हो। यो वाले मित्रहरूले बनाएको। तलतिर गयो भने चाहिँ यिनीहरू यहाँ के अरे माथिसम्म जाने एउटा यस्तो बाटो बनाएको छ, निकै रमाइलो राम्रो छ। यो तल चाहिँ जन्तरे बराजीको बराहको दह छ यहाँ तल। यो तलको बाटो चाहिँ उता तेलखोला मलेगिरीतिर जाने बाटो हो। यो दहको छेउको धर्मशालाहरू बराथान यहाँ देखिएको छ भने दह अलिकति लुकेको छ। उतातिर चाहिँ यो चाहिँ जुतुरतिर जाने बाटो, ठुलो वा पनि यतातिर पर्छ, ठुलो गाउँ, त्यो पनि एकदम रमाइलो छ। यो बुकी क्षेत्र चाहिँ एकदम रमाइलो छ। तलतिर चाहिँ गुराँसै गुराँसको वन छ। यहाँबाट अहिले एन्टी लाइटले गर्दाखेरि त्यति राम्रो देखेको छैन गुराँसको वनहरू। जयप्रकाश भाइले यहाँबाट चाहिँ हाम्रो भोलि जाने बाटो हेर्दै हुनुहुन्छ। जुन यो यतातिर हो त्यो पारी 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 देखिने चुङ्गरी बुकी हो। त्यो लेख लेख भएर धुरी धुरी भएर हामी पारी जानेछौँ। जुन के अरे यो तिलाचन यहाँ हो दह। तिलाचनबाट रवापाती भएर यहाँ उतातिर घुसभङ्गीको वन काटेर त्यहाँ पनि गुराँसको वन निकै बाक्लो देखिन्छ। पर हामीहरू चाहिँ यो कोठीभिरसम्म जानेछौँ, जुन पारीको यो कोठीभिरको पल्लोपट्टिसम्म पुगेर आउने प्लान गरेका छौँ। कस्तो हुन्छ। यो चाहिँ रोल्पाको वालेहरूको बुकीमा पर्ने जन्तरे बराह हो। यहाँ चाहिँ यो दुईवटा निकै ठुलो दह छ, तर अहिले हिउँदोमा सुक्दो रहेछ। यो माथि चाहिँ बराह थान, यो थान चाहिँ त्यहाँ छ। बायाँतिर चाहिँ धर्मशालाहरू छ। यो प्रवेशद्वार हो। हामीहरू चाहिँ आज यहीँ बस्दैछौँ र भोलि हामी यहाँबाट उठेर बिहान ऊ त्यो माथिबाट उता दाहिनेतिर जानेछौँ। र यहाँ यो भदौतिर एकदम ठुलो मेला लाग्छ चाहिँ जन्तरे बराह। आज चाहिँ हामीहरू यो धर्मशालामा बस्दैछौँ। साथीहरूले यो खाना पकाउने बन्दोबस्त गर्दै हुनुहुन्छ। भित्र आगो पनि बालिसक्नु भएको छ। अनि यतातिर चाहिँ बराह थान हो। तलतिर चाहिँ यो दह छ। यो तिनवटा दह छ यहाँ। यो सानो सानो चाहिँ यहाँ माथि छ, ठुलो चाहिँ तल छ बायाँतिर। तर यहाँ चाहिँ पानी सुकेको छ।